पछाडिको ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ तपाईँहरूले, 광명동굴 केभको हो यो। हामी आज 광명동굴 केभलाई अवलोकन भ्रमण गर्ने क्रममा रहेका छौँ। त्यति पहाड जस्तो देखिराखेको छ, त्यो पहाडतिर चढ्नुपर्ने रहेछ।
ख्वाङम्यन केभलाई सुरुवाती दिनहरूमा सिनुङ ख्वानसान नामले चिन्ने गरिन्थ्यो। यसलाई औपचारिक रूपमा सन् 1912मा जापानी उपनिवेशद्वारा खानीका लागि विस्तार गरिएको थियो। यस खानीबाट मुख्य रूपमा सुन, चाँदी, जिङ्क, कपर जस्ता मूल्यवान धातु धेरै मात्रामा उत्खनन गरिएको थियो। करिब 60 वर्षसम्म सक्रिय रहेको यो खानी अन्ततः वातावरणीय प्रदूषण, बाढी पहिरोको कारण सन् 1972मा खानी बन्द गर्नु पर्यो। बन्द भएपछि सन् 1978देखि 2010सम्म सेउचात स्टोरेजको रूपमा प्रयोग गरिएको थियो। झिङ्गे माछालाई नुनमा डुबाएर नुनकै रूपमा अथवा नुनको अचारको रूपमा चाहिँ कोरियनहरूले प्रयोग गर्छन्, त्यसलाई सेउचात भनिन्छ।
एकजनाको मान नुनको दरले हामीले सामान तिर्यौँ। यसको प्रवेश शुल्क चाहिँ एकजनाको 10,000 रहेछ।
प्राकृतिक फ्रिजको रूपमा पनि प्रयोग गरिएको यस गुफाको तापक्रम 12 देखि 13 डिग्री वर्षैभरि रहने गरेको छ। अन्ततः सन् 2011मा ख्वाङम्यङ नगरले यस गुफालाई खरिद गरी पर्यटन र सांस्कृतिक स्थलको रूपमा पुनराविष्कार गरी 2015मा पूर्ण रूपमा खुल्ला पनि गर्यो। ख्वाङम्यङ केभ केवल पुरानो खानी मात्र होइन, यो एक जीवित इतिहास, संस्कृति र कलात्मक सम्पदा हो। यहाँ प्राकृतिक र मानव निर्मित संरचनाहरू, आधुनिक प्रकाश कलाकृति, वाइन पर्यटन र आफ्नो इतिहासलाई सम्झाउने सङ्ग्रहालयहरू रहेका छन्।
के रहेछ यो चाहिँ? मिलिछ त यार। ल खतरा छ त हौ।
얼른 들어가세요. 얼른 들어오세요. 얼른 쭉 들어가세요.
जति
미디어 콘서트 쇼 시작합니다. 얼른 들어가세요. 얼른.
네, 손님 이쪽으로 나오세요. 이쪽으로. 네, 미끄럽고 경사졌습니다. 천천히 가주세요.
물고기.
ठिक छ यो चाहिँ। असला जस्तो छ त, कत्ले जस्तो छ है, कत्ले माछा जस्तो छ क्या। सर्दैछ त, तिनीहरूले भित्ता खाइसकेको छ हेर त, सेतो सेतो बनाएर माछाको चरण भन्छ नि हाम्रो त्यहाँ। पप्पु यो त के हो? ए ऊ पो रहेछ बनाएको। पर्छ म त के खालको माछा भनेर यार। यो नि बनाएकै रहेछ।
त्यो गुफा। समृद्धिको प्रतीक अरे, समृद्धिको प्रतीक के
लास्ट छिटो गर्दा त्यसो भने फेरि
हो? उता हेर्नु गडेस अफ प्रोस्पेरिटी अरे। ए तिमी पनि छौ
अन्धविश्वासमा खासै विश्वास गर्ने मान्छे त होइन कि
छौ न, त्यसलाई छुनुपर्ने हो।
रोग सर्छ र नि त।
के रोग सर्छ हौ?
यो मान्छे त पुरै साइको छ कि रोग सर्छ त अर्कै हो, रोग लाग्छ धेरै।
जता पनि केटी नै हुँदो रहेछ। नेपालभरिमा हिन्दूको पनि केटी नै छ। मान्छे मासु नुनु र मान्थु
계단에서 사진 촬영 아주 위험한.
Cave under the water movie.
두 분이 앞으로 가세요. 다리 올라야 됩니다. 하고 난간 잡아야 돼요. 네. 이쪽으로 와서 가실 거죠? 내려가실 거죠? 하나, 어른이 먼저. 그리고 난간 잡아요. 난간 잡고, 하나 잡고.
यहाँ फोटो
그렇죠. 그렇죠. 난간 잡으셔야 되는 거 무조건 잡아야 돼요. 네, 조심히 내려가시고요. 난간 잡으십시오. 계단에서는 사진 촬영, 비디오 촬영 아주 위험합니다. 위험해서 뭐 안 됩니다. 조심해 주시고 조심하세요.
यो चाहिँ अलिक लाइट फुट्ने रहेछ है। कहाँ छिर्ने हो यो घाँस चाहिँ?
यो मान्छे हिँडेको हिँडेको गर्छ नि त।
लाइटमा त राम्रो आउँदैन होला।
सुनकै हङ्गर
सुन
올라오십니다. 네, 안전바 잡고 한 번만 보시고 내려가세요.
माथिको त्यो माथिको
गोल्डन
यो माथिको चाहिँ निकाल्नु पाए हुन्छ क्या पुरा
सुन चाहिँ छुँदा छुँदा फलाम बनाइसकेछ यार मान्छेले।
पेन्टिङ गरेर
पेन्टिङ रहेछ। पैसा हेर, आफ्नो आफ्नो सुनहरू।
सुन्नु है।
रियल त के राख्छ होला र, चेनहरू छ अरू कति।
त्यो के को मूर्तिहरू दाइ त्यो?
오른쪽으로 가세요. 황금방 오른쪽으로 가세요.
चिसो भयो होला त्यहाँ। चिसो छ। होइन ठिकै छ, गोजीमा एकजनालाई गाह्रो हुन्छ नि फेरि।
नराख्ने गरी खने रहेछ।
सानो नानी बच्चा यतिबाट सुन त कति निकाल्यो यार।
저 밑에 나와.
उता खेल ड्रागन पो रहेछ त। Mysterious dragon, the lord of the cave. आम्मा खतरा उकालो रहेछ त यो त।
खै
मजा आएर त यहाँ शान्त मान्छे नहुँदा त आनन्द। ठुलो money is a gate meaning stay young forever अरे। एनिवान त्यही भएर कोरियनहरू धेरै बाँच्दो रहेछ त। यो केपबाट यस्तो सिल्दो रहेछ, यहाँ धेरै बाँचिन्छ अरे कि।
यहाँ मान्छे आउने
त्यो हेरिरहेको
छिर्ने धेरै बाँच्ने
बुल्लो मन। अब हाम्रो पनि आयो बढ्ने भयो यार।
यतिको क्लाइमेटमा त डेस्टिनेसन जहिले भए त बढिहाल्छ। अनि के बिना न्युट्रिसनहरू खाइरहेको छ।
सुन खाने हेर त कसरी खुवाउनु होला हौ।
अहिले चाहिँ कता खान्छ?
History of the Gwangmyeong Cave and Salted Stream. सेउचाट
새우젓을 여기서 보관했대, 시원해서. 새우젓.
एकछिन पक्रिनु पक्रिनु मेरो पाला।
1955। यो त हिस्ट्री हो जस्तो हो त। The longest metal mine in the capital area
아니, 진짜 이제 친한
Salt stream.
정우가 빨리 와서 그랬지.
History हो कि के हो?
धेरै बेर हुन्छ त यो।
रक्सीको नि यिनीहरूले यस्तो खतरा। अब यहाँ रक्सीहरू रहेछ नि त नि।
거기 봐봐요. 스톱, 스톱, 스톱. 여기. 보여. 할아버지, 아니, 할아버지. 아니, 가만히 서야지, 안 보여. 아, 이쪽에 있어.
거기가
किन्न नि मिल्ने रहेछ। खाने ठाउँ पनि रहेछ,
खानेकुरा बोकेर गएर खाने आउँदैछ नि त।
त्यहाँ किन्ने ठाउँ होला नि। यहाँ के
जाने
हामी त अब आउट भइयो त।
फेरि फर्किन आउने अर्को बिहान त्यो बोतल चाहिँ त्यो
ए लास्ट निक्लिने त्यही बाटो रहेछ। त्यो ब्रिफिङ रहेछ।
के गर्नुहोस् न,